प्रस्तुत छ 2081 भाद्र महिनाको 24 गते सोमबार, तदनुसार 2024 सेप्टेम्बर 9 तारिकको दैनिक राशिफल। म प्रस्तुता हरि डाँगी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भु। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईँले हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, केही ज्योतिषीय परामर्श छ भने पनि हामीलाई तपाईँको ग्रहहरू के कस्तो अवस्थामा चलिरहेको छ त्यो जानकारी लिनका लागि हामीलाई कमेन्ट बक्समा तपाईँको जन्ममिति टिपाउन सक्नुहुनेछ, अथवा तपाईँले हाम्रो स्क्रिनमा भएको नम्बरमा प्रत्यक्ष फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। आजको झुल्के घाममा तुला राशिमा रहेको चन्द्रमा 8:31 वृश्चिक राशिमा जानेछ, जसका प्रभावले आज तपाईँको राशिमा के कस्तो असर पर्दछ त, के कस्तो प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन बिहानी पख केही योजनाहरू बने तापनि, केही सकारात्मक सोचहरू भए तापनि, केही योजनाहरू कार्यान्वयन गर्ने क्रममा दिउँसो हुँदै गर्दाखेरि, दिन ढल्किँदै जाँदाखेरि आफूले सोचेको परिस्थिति नबन्दाखेरि मनमा पीडा, त्यसै गरी आलस्यता, के गरौँ कसो गरौँ जस्ता भावनाहरू सिर्जित हुनेछन्। आज आफूले गरेका कामहरूबाट पनि विशेष तपाईँले अपेक्षा गरेका कामहरू नबन्नाले मनमा निराश्यताका भावनाहरू सिर्जित हुनेछन्। तपाईँले केही लगानी लगाएर काम गर्ने सोचमा हुनुहुन्छ भने आज अलि सचेत रहनु पर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। आहार विहारमा विशेष ख्याल राख्नुहोला। स्वास्थ्यमा पनि समस्या देखिनेछ। कसैसँग बोल्दाखेरि कुनै वाद विवादका क्रियाकलापहरूमा पनि फस्न सकिने स्थिति रहेको छ। अलि सचेत हुनुपर्दछ। आजको दिन तपाईँको रिस नै तपाईँका लागि शत्रु बन्ने दिन हो। सचेतना अपनाएर मात्र अगाडि बढ्ने गर्नुपर्दछ। आज पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि अलि धेरै मेहनत गर्नुपर्दछ, अनि मात्रै तपाईँको मनोकांक्षा पुरा हुन्छ, प्रतिस्पर्धीहरूलाई जित्न सकिन्छ भन्ने कुराको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूका लागि केही सोचेका कामहरू परिपूर्ति नहुनाले, नबन्नाले मनमा निराश छाउनेछ। गरिरहेका कामहरू, पहिलेदेखि गरिरहेका कामबाट तपाईँले फाइदा लिन सक्नुहुनेछ, राम्रो हुनेछ। दिगो लगानीका लागि तपाईँले आज कुनै काम सुरुवात गर्दै हुनुहुन्छ भने त्यसबाट भने तपाईँलाई असर हुने देखिएको छ। नोकरी गर्नेहरूका लागि पनि केही आलस्यता, केही झन्झटहरू, केही विवादित विषयहरूमा सहभागी हुनुपर्ने स्थिति, नेतृत्व गर्नुपर्ने स्थिति रहेको छ। काममा उतार चढावका साथ आफ्नो दैनिक बित्ने समय देखिएको छ। पारिवारिक जीवनमा पनि आजको दिन अलिकति शरीरमा आलस्यता बढ्ने दिन रहेको छ। गृहिणीहरूका लागि आफ्नो घर काम धन्दामा मात्र तल्लीन हुनुपर्ने स्थिति देखिएको छ। तपाईँले अठोट गरेका पुरा गर्नुपर्ने कामहरू अस्तव्यस्त रहने स्थिति देखिएको हो। पारिवारिक सम्बन्धमा सानातिना समस्याहरू देखिन सक्दछ। सकारात्मक सोच लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसै गरी घर बाहिर हुनुहुन्छ भने दुष्कर्ममा मन जान सक्दछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्नाले केही आर्थिक हानि नोक्सानी हुने स्थिति पनि देखिएको छ। तपाईँले आज प्रेम जीवनमा पनि केही आफ्ना पार्टनरबाट असन्तुष्टि पाउने दिन रहेको हो। शङ्का उपशङ्काले ठुलै रूप निम्त्याउने समय देखिएको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूमा अगाडि बढ्नुहोला। सोचे अनुरूपको फाइदा लिन सक्नुहुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूले आजको दिन अपत्यारिलो तरिकाले आर्थिक लाभ लिन सक्नुहुनेछ। अर्थसँग जोडिएका विषयहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ। आर्थिक समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाको साथबाट अर्थात् पति पत्नीको भावना बुझ्ने प्रयास गर्नुहोला। आज तपाईँले उनीहरूको भावना बुझ्दै गर्दा उनीहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ।
उनीहरूले सघाउनेछन्। तपाईँका कार्यहरूमा केही महत्त्वपूर्णहरू कामहरू बनाउँदा उनीहरूले विशेष साथ सपोर्ट गर्नेछन्। राज सम्मान मिल्नेछ। सरकारी निकायमा काम गर्ने व्यक्तिहरूका लागि सडुवा बढुवाको समेत सम्भावना भएको दिन हो। नोकरी गर्नेहरूका लागि आज उत्साह थपिनेछ। आफ्नो कामबाट तपाईँले फाइदा लिन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाटको समय देखिएको छ। केही यात्राको समेत तपाईँको शुभ यात्रा समेत हुनेछ। आज आर्थिक व्यवस्थापनका लागि, दिगो फाइदाका लागि कुनै महत्त्वपूर्ण कार्यको योजना गरिराख्नु भएको छ भने पनि जसका प्रभावले आज तपाईँलाई सफल बनाउनेछ। आज वैदेशिक यात्राका लागि बनेका योजनाहरूले पनि तपाईँलाई फाइदा पुर्याउनेछन्। आजको दिन तपाईँसँग दाजुभाइ दिदीबहिनीको साथ र सहयोगबाट आज राम्रै आर्जन गर्न सक्नुहुनेछ। तपाईँका लागि अरूको साथ सहयोग मिल्नेछ भन्ने कुराको सङ्केत हो। पठन पाठनमा पनि सोचे अनुरूपको परिणाम पाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा गरेका लगानीहरूले तपाईँलाई फाइदा पुर्याउनेछ। दिगो फाइदाका लागि समेत आज योजनाहरू बन्न सक्ने दिन रहेको छ। नोकरी गर्नेहरूका हकमा पनि नोकरीमा सम्मान मिल्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूले, ठुलो पोस्टमा रहेका व्यक्तिहरूले, हाकिमहरूले तपाईँलाई प्रशंसा गर्नेछन्। केही प्रमाणपत्रहरू, पुरस्कारहरू प्राप्त गर्ने दिन देख्न सकिन्छ, मान्न सकिन्छ। आजको दिन पारिवारिक सानातिना समस्याहरू बाहेक सबै समस्याहरू समाधान भएर जानेछन्। केही घरेसी सानातिना समस्याहरूमा पर्नु परे तापनि विगतका स्वास्थ्यमा झन् देखिएको झन्झेट समस्या पनि सुधारिँदै जानेछ। आज तपाईँको गृहिणीहरूका लागि पनि आफ्नो काम धन्दा सँगसँगै बाहिरी कुराहरूमा, सामाजिक कामहरूमा पनि खट्नुपर्ने स्थिति देखिएको छ। केही आध्यात्मिक सोच चिन्तन बन्ने दिन तपाईँका लागि रहेको छ। प्रेम जीवनमा उत्कृष्ट परिणाम पाउन सक्नुहुनेछ। भेटघाटको समय रहेको छ, खानपानको समय रहेको छ। घर बाहिर जाँदा हुनुहुन्छ, भेटघाटका लागि निस्किँदै हुनुहुन्छ भने अलिकति खर्चको बन्दोबस्त गरेर व्यवस्थित ठाउँको वातावरण मिलाएर गर्नुहोला। आजको दिन विशेष गरी कुलदेवता, पितृदेवताहरू, आफ्ना पुराना हजुरबाहरूको स्मरण गर्न सक्नुहुनेछ। तपाईँले उनीहरूका नाममा केही दान गर्नुभयो भने पनि पुण्य हुनेछ। शरीरमा सकारात्मक ऊर्जा मिल्ने समय देखिएको छ। वृष राशि हुनेहरूका लागि भाग्य बल 65% देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूले आजको दिन कुरा काट्ने र प्रतिद्वन्द्वीसित अलि सतर्क रहनु पर्दछ। मुद्दा मामिला र झैझगडाबाट अलि सचेत हुनुपर्दछ, टाढा रहनुपर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। आफूले गरेको कामको परिणाम राम्रो पाउनुहुनेछ, तर यसो भनिरहँदा आज कामप्रति त्यति दृढ रुचि, धेरै इच्छा शक्ति बढ्ने दिन देखिएको छैन। तपाईँले आज सफल हुनका लागि अलि धेरै मेहनत गर्नुपर्दछ। शारीरिक थकानको महसुस गर्न सक्नुहुनेछ। बेचैनीको समय पनि देखिएको छ। आज तपाईँका आफ्नो लागि भन्दा पनि अरूका लागि बढी खट्नुपर्ने स्थिति देखिएको छ, जसको फाइदा तपाईँलाई हुने छैन। योजनाहरू धेरै बन्नु, कार्यान्वयन गर्दाखेरि आफ्नोभन्दा अरूका लागि परिणाम पाउने काममा खट्नुपर्ने स्थिति तपाईँका लागि मान्न सकिन्छ। पठन पाठनमा पढाइमा भन्दा ध्यान अन्तै कतै केन्द्रित भएको आभास गर्न सक्नुहुने दिन देखिएको छ। त्यसकारण अलि धेरै मेहनत गर्नुपर्दछ। गुरुहरूले सिकाएको मार्गमा लाग्नुपर्दछ। गर्नुपर्ने अतिरिक्त क्रियाकलापहरू के के छ त्यो पहिलो प्राथमिकता त्यसलाई राखेर अनि मात्र मनलाई अन्त छोड्दा सहज हुनेछ। त्यसै गरी व्यापारभन्दा व्यापारमा पनि गरिरहेका कामहरूबाट तपाईँले हिजो अस्तिदेखि सुरु गरिरहेका काम क्रियाकलापबाट फाइदा नै हुनेछ। तर आज सुरुवात गर्दै हुनुहुन्छ भने त्यसमा अलिकति केही ढिलासुस्ती हुन सक्ने समय रहेको छ वा दिगदारीको स्थिति हुन सक्दछ भन्ने कुराको सङ्केत रहेको छ। भेट्न पर्ने व्यक्तिहरूले तपाईँलाई अल्मल्याउने दिन रहेको छ, केही ढिलासुस्ती हुन सक्दछ। त्यसै गरी आजको दिन नोकरी गर्नेहरू प्रवासमा हुनुहुन्छ भनेदेखि केही शारीरिक थकान भए तापनि आर्थिक उन्नति हुनेछ। पारिवारिक स्रोतका सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। घर परिवारसँग बातचित गरेर, सञ्चार माध्यमका साधनबाट बातचित गरेर घरमा भएका सानातिना समस्याहरूलाई सुल्झाउने प्रयास गर्नुहोला। आर्थिक उन्नति गर्न सक्नुहुनेछ। तर तपाईँको स्वास्थ्य स्थितिमा मन यसै बिग्रिएको आवास, आफ्नो स्वास्थ्य स्थितिमा खराबी देखिएको स्थिति, काममा ध्यान नलाग्नु, घर परिवारको चिन्ता अलि बढ्न सक्ने स्थिति देखिएको छ। चन्द्रमाको छैटौँ स्थितिमा बिहानी पख पञ्चम भावमा रहेको चन्द्रमा 8:31बाट तपाईँको छैटौँ भावमा प्रवेश गर्दैछ, जसका प्रभावले, जसका असरले केही मानसिक असन्तुष्टि, मनमा फेरबदलावहरू आउन सक्ने स्थिति देखिएको छ। पारिवारिक सम्बन्धमा पनि घरमा बहुवृद्धको आशिष वचन लिएर काममा लाग्ने गर्नुहोला, किनभनेदेखि तपाईँले आफ्ना पाका पुराना व्यक्तिहरूको अनुभवलाई लिएर आज काम गर्दा केही सहज हुनेछ, राहत हुनेछ। पारिवारिक साथ सल्लाह लिने कोसिस गर्नुहोला। स्त्री हुनुहुन्छ भनेदेखि विपरीत लिङ्गप्रति अलि आज ध्यान जान सक्दछ। अन्य कुरातिर लागेर आफ्नो समय बर्बाद पार्नु तपाईँका लागि हानि हुन सक्दछ। केही गोपनीयता भङ्ग हुन सक्ने स्थिति आजका लागि मान्न सकिन्छ। कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूले केही राम्रै आय आर्जन गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका लागि प्रेममा पनि केही साना बाधा अर्चना भए तापनि साँझ हुँदै गर्दा, दिउँसो हुँदै गर्दा सहज हुनेछ। मुद्दा मामिला झै झगडाप्रति सचेत रहनुपर्छ, रिसमा कन्ट्रोल गर्नुपर्दछ भन्ने सङ्केत देखिएको छ। मिथुन राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन, आजको समयमा विगतका झन्झटहरू, विगतका समस्याहरूलाई समाधान गर्दै ज्ञान, बुद्धि, विवेकमा वृद्धि विकास हुनेछ। विशेष गरी माता हुनुहुन्छ भने माताको आशिष लिएर अगाडि बढ्नुहोला। यदि माता हुनुहुन्न भने पनि वृद्ध स्त्रीको आशीर्वचन लिएर आफ्ना कार्यहरूलाई थालनी गर्नुहोला, शुभ फल मिल्नेछ। आज ज्ञानको लागि गरेको लगानी खेर जाने छैन। धार्मिक, सामाजिक परोपकारका कामहरूप्रति इच्छा शक्ति बढ्नेछ र त्यसमा काम गर्नुहुने व्यक्तिहरूले मान, प्रतिष्ठा, इज्जत, सामाजिक पहिचान बनाउन सक्नुहुनेछ। साथै अलिकति घर बाहिर हुनुहुन्छ भने दुष्कर्ममा मन बढ्न सक्दछ, नकारात्मक व्यभिचारहरू आउन सक्दछन् भन्ने कुराको सङ्केत पनि हो। केही ढिलासुस्ती देखिए तापनि समय बिस्तारै सहज हुनेछ। आज विशेष आफ्नो बोलीको प्रभावबाट महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा लाग्नुभएका, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो प्रतिष्ठालाई वृद्धि विकास गर्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि आज अत्यन्त राम्रो समय रहेको छ। तपाईँले गर्नुपर्ने योजनाहरू पुरा गर्नुहोला। उच्च शिक्षा, त्यसै गरी वैदेशिक भाषा पठन पाठनमा लागेका व्यक्तिहरू आजको दिन तपाईँले विभिन्न अवसरहरूको खोजी गर्नुपर्दछ, अनि मात्र तपाईँ सफल हुनुहुन्छ भन्ने कुराको सङ्केत देखिएको छ। तपाईँका लागि राम्रो समय रहेको छ। व्यापार व्यवसायमा पनि व्यापार व्यवसायका हाँगाहरू बढोत्तरी हुँदै जानेछन्। विशिष्ट व्यक्तिहरूसँग बौद्धिक क्षमताका कुराहरू हुनेछन्। बोलीको माध्यमबाट विशिष्ट व्यक्तिहरूको सम्बन्ध स्थापित गर्न सक्नुहुनेछ। व्यापारिक कामहरू जस्तै जग्गा जमिनको सटफेर छ, तपाईँको कुनै कुराहरूको सट्टापट्टा चलिरहेको छ भने पनि आज तपाईँले फाइदा लिनुहुन्छ। आज विपक्षीहरूलाई पन्छ्याउँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। नोकरी गर्नेहरूका लागि भने वैदेशिक रोजगारमा हुनुहुन्छ भने आज आर्थिक सङ्कलन गर्ने दिन हो। तपाईँले आज गरेको सङ्कलन आज तपाईँले आफ्नो आर्थिक व्यवस्थापन गर्ने दिन रहेको छ। कुनै ठाउँमा लगानी गर्नुभन्दा पनि तपाईँले पैसाहरू उठाउने दिन रहेको छ। कतै फसेको रकम छ भने पनि त्यसलाई उठाएर आफूले कार्ययोजनाहरू बनाउन सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि सानातिना झन्झटहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हाकिमको प्रिय पात्र बन्न सक्नुहुनेछ। पारिवारिक जीवनमा पनि हिजो अस्ति देखिएका समस्याहरू समाधान भएर जानेछन्। घरमा रहेका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। आजका लागि अत्यन्त राम्रो दिन मानिएको छ। स्वास्थ्य स्थितिमा पनि सुधार हुनेछ। गृहिणीहरू घर बाहिरका कार्यहरूमा पनि खट्नुपर्ने स्थिति रहेको छ। धार्मिक दृढ इच्छा शक्ति वृद्धि विकास हुनेछ। कृषि व्यवसाय, पशुपालन काम गर्ने व्यक्तिहरूले पनि फाइदा नै लिन सक्नुहुनेछ। आज दिन राम्रो रहेको छ। कर्कट राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूलाई थालनी गर्नुहोला, सकारात्मक ऊर्जा मिल्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन तपाईले हाके ताकेका कामहरूमा ढिला सुस्ती हुनेछ। अरूसँगको सम्बन्धमा केही हरास आउनेछ। तपाईले सोचेका व्यक्तिहरूले तपाईलाई सहयोग गर्ने भनेका व्यक्तिहरूले तपाईलाई चाहिँ आज धोका दिन सक्ने समय रहेको छ। आफूले गरेको कामबाट न्यून प्रतिफल पर्नाले मनमा निराशताका भावनाहरू सृजित हुनेछन्। तर तपाईले पहिला कुनै ठाउँमा काम गर्नुभएको थियो भने त्यसको रकम आज लिन सक्नुहुनेछ। त्यसरी चाहिँ धन प्राप्त गर्न सक्नुहुनेछ, आर्थिक स्थिति वृद्धि विकास गर्न सक्नुहुनेछ। आज तत्काल आफैले आजै गरेर आजै पाउने रकमबाट भने तपाईलाई हानि हुन सक्दछ, तपाईलाई समय राम्रो छैन। तर तपाईले दीर्घ हिजो अस्ति गरेका विगतमा गरेका कामहरूबाट आर्थिक उन्नति गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारमा हुनुहुन्छ भनेदेखि आज आर्थिक लाभ लिन सक्नुहुनेछ। काममा केही आलस्यता, शारीरिक थकान देखिए तापनि, स्वास्थ्यमा केही समस्या देखिए तापनि आर्थिक लाभ लिन सक्नुहुनेछ। पारिवारिक सम्बन्धमा केही समस्या देखिए तापनि तपाईले भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूलाई थालनी गर्नुहोला। मनमा सकारात्मक सोच राख्नु पर्दछ। आज विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्ने दिन रहेको छ। घर बाहिर हुनुहुन्छ भनेदेखि अरूको प्रभावमा पर्नु, अरूले तपाईलाई कसैले प्रभावमा पार्न सक्दछन् भन्ने कुराको सङ्केत पनि देखिएको हो। आज आफ्नो लागि भन्दा अरूको लागि धेरै खट्नुपर्ने स्थिति देखिएको पनि छ। तपाईले त्यो कुराहरूलाई विचार पुर्याउँदै आफ्ना कार्यहरू थालनी गर्नुभयो भने तपाईलाई सजिलो पनि हुनेछ, सकारात्मक ऊर्जा पनि आज ल्याउन सक्नुहुनेछ। नकारात्मक विचारहरू तपाईले सकभर त्यागेकै राम्रो हुनेछ। रिस रागहरू तपाईले त्याग्नु नै आवश्यक हुन्छ। बानीमा संयमता अपनाउनुहोला। पठन पाठनमा लागेका व्यक्तिहरू पढाइमा भन्दा ध्यान अन्तै केन्द्रित हुने देखिएको छ। यो कुरालाई विचार गर्दै आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। त्यसै गरी व्यापार व्यवसायमा विगतका लगानीहरूबाट आम्दानीका स्रोतहरू बढे तापनि आजै लगानी लगाउँदै हुनुहुन्छ कुनै कार्यमा भनेदेखि आज केही रकमहरू फस्न सक्ने स्थिति रहेको छ। आज कसैलाई ऋण दिनु, कसैबाट ऋण लिएर कुनै कामको योजना गर्नु त्यो उपयुक्त हुने छैन। त्यसकारण रोकिएकै राम्रो हुनेछ। त्यसै गरी नोकरी गर्नेहरूका लागि पनि केही आफ्नो पेसामा समस्याहरू, केही काममा समस्याहरू, झन्झटहरू खप्नुपर्ने स्थिति देखिएको छ। आफूले नगरेका कामबाट पनि आफू त्यो काममा सहभागी हुन, त्यस काममा मुछिनुपर्ने स्थिति देखिएको छ। सतर्कता अपनाउने कोसिस गर्नुहोला। घर पारिवारिक सम्बन्धमा पारिवारिक किचलो, पारिवारिक सानातिना समस्याहरू, परिवारका सन्तानको विषयमा केही अप्रिय समाचार सुन्नुपर्ने स्थिति पनि आजका लागि मान्न सकिन्छ। त्यसै गरी प्रेम जीवनमा पनि सोच्दै नसोचेको परिणाम बेहोर्नुपर्ने स्थिति देखिएको छ। केही घात र प्रतिघात हुन सक्ने स्थिति रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुहोला। दीर्घ रोगीहरूले स्वास्थ्यमा ख्याल गर्नुहोला। कृषि व्यवसायबाट, पशुपालन व्यवसायबाट समय मध्यम रहेको छ। भगवान शिवको स्मरण गर्दै कार्यमा लाग्नुहोला, केही सहज हुनेछ। सिंह राशि हुनेहरूका लागि भाग्यबल 30% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि बिहानी पखको समयमा केही बोझ थपिए तापनि बिस्तारै दिन ढल्किँदै गर्दा शरीरमा सकारात्मक ऊर्जा थपिएको आभास गर्नुहुनेछ। जोस, जाँगर र दृढ इच्छा शक्ति बढ्नेछ। काममा पनि तपाईले अरूलाई सहयोग आउन सक्नुहुनेछ। अरूबाट माया सम्मान प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लाभ लिन सक्नुहुनेछ। कुनै धन सम्पत्तिको जोह गर्न सक्नुहुनेछ। घरमा चाहिने अति आवश्यक चिजहरू खरिद गर्न सक्नुहुनेछ। आजका लागि राम्रो समय रहेको छ। त्यसै गरी विगतका समस्याहरूलाई सम्झिराख्नु, विगतमै ध्यान केन्द्रित गरिरहनु तपाईँका लागि हानि हुन सक्दछ। नयाँ जोस जाँगरका उत्साह साथ आफ्ना कार्यहरूलाई थालनी गर्नुहोला। आज शुभ समय मान्न सकिन्छ। विपरीत लिङ्गप्रतिको आकर्षण बढ्नेछ। आज तपाईँको व्यक्तित्व विकास हुनेछ। टाढिएका व्यक्तिहरू पनि तपाईँको पहिचान गर्नेछन्, तपाईँको नजिक पर्ने कोसिस गर्नेछन्। आज प्रेम छुटेको प्रेमहरूले पनि तपाईँको विगतका कुराहरूबाट तपाईँ पश्चाताप गरेर तपाईँ कहाँ आइपुग्ने दिन रहेको छ, तपाईँले छोडेका व्यक्तिहरूले पनि। त्यसै गरी आज पठन पाठनमा पनि इच्छा शक्ति बढ्नेछ। आज सकारात्मक ऊर्जा मिल्नेछ। विशिष्ट शिक्षा आज हासिल गर्न सक्नुहुनेछ।
अवसरको खोजी गर्नुहोला। गुरुहरूको प्रिय पात्र बन्ने कोसिस गर्नुहोला। हाँकेताकेका कामहरू बन्नेछन्। व्यापार व्यवसायमा आज गरेको लगानीले दिगो फाइदा पुग्नेछ। कुनै नवीन सम्झौता गर्नु छ भनेदेखि पनि गर्न पछि नपर्नुहोला। आज उत्कृष्ट परिणाम आउने खालका कार्यहरूमा लाग्न सक्नुहुनेछ। शरीरमा सकारात्मक सोच उत्पन्न हुने दिन तपाईँका लागि मान्न सकिन्छ। कन्या राशि हुनेहरूका लागि नोकरीमा पनि आज सहज आउनेछ। विगतका सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। हाकिमको प्रिय पात्र बन्न सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा तपाईँको समय अत्यन्त राम्रो छ। अरूका कुरा सुन्ने बानी पनि बसाल्नुहोला। त्यसै गरी आफू सेवाग्राहीहरूको मनोभाव बुझ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा पारिवारिक मेलमिलापको सम्भावना भएको दिन हो। आज पारिवारिक योजनाहरू बन्नेछन्। परोपकारका कार्यहरूमा तपाईँको ध्यान केन्द्रित हुन सक्दछ। गृहिणीहरूका लागि घर बाहिरका कार्यहरूप्रति दृढ इच्छा शक्ति बढ्नेछ। धार्मिक कुराहरूप्रति मन बढ्नेछ। चेतना जागृत हुनेछ। अध्यात्मप्रतिको रुचिले तपाईँलाई केही सहज हुनेछ। आर्थिक व्यवस्थापन गर्न सक्नुहुनेछ। आज लगानी गर्नुभन्दा पनि आज केही चिजहरू भित्र्याउने योजना हो। फँसेका रकमहरूलाई पनि तपाईँले सञ्चार माध्यमबाट टाढै हुँदा पनि तपाईँले खबर गर्न सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। आज अत्यन्त राम्रो दिन रहेको छ। त्यसै गरी प्रेम जीवनमा पनि आज बिग्रिएका सम्बन्धहरू सुध्रिँदै जानेछन्। आज तपाईँको नवीनतम आकर्षण बन्ने दिन पनि रहेको छ। बिहेको लागि कहीँबाट नवीनतम योजनाहरू पनि आउन सक्छ। तपाईँका लागि आज महत्त्वपूर्ण दिन मान्न सकिन्छ। कृषि व्यवसाय पशुपालनमा पनि सोचे अनुरूपको आम्दानीका स्रोतहरू अलि धेरै खट्नुपर्ने दिन रहेको छ र खटे मार्फत तपाईँले पाउनुपर्ने रकमहरू प्राप्त गर्नुहुनेछ। तपाईँका लागि समय शुभ रहेको छ। कन्या राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको हो।
तुला राशि,
राशि हुनेहरूका लागि आफ्नै राशिमा भएको चन्द्रमा 8:31 पछाडि वृश्चिक राशिमा प्रस्थान गर्दैछ, जसका प्रभावबाट केही शारीरिक आलस्यता बढ्न सक्दछ। आज तपाईँले सकारात्मक सोचका साथ दृढ इच्छा शक्ति लगाएर अगाडि बढ्नु पर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। अपत्यारिलो तरिकाले आर्थिक उन्नति भने हुनेछ। आज आर्थिक उन्नतिका कामहरू गर्न सक्नुहुनेछ, कतै फसेको रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। तर बेचैन मनमा अस्थिरता, तपाईँको नकारात्मक कुराहरूप्रति ध्यान बढी केन्द्रित हुन सक्ने, आफूले गरेका योजनाहरू, आफूले गर्न पर्ने कामहरूमा मन नलाग्ने स्थिति भने रहन सक्दछ। यसको प्रभावबाट जोगिनको लागि अलि एकान्तमा बसेर मनलाई शान्त बनाएर आफ्ना कार्यहरूप्रति ध्यानपूर्वक लाग्न सक्नुहुनेछ, जसका प्रभावले केही सहज हुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले अलि धेरै मेहनत गर्नुपर्दछ अनि मात्र गुरुहरूको प्रिय पात्र बन्न सकिन्छ र दीर्घकालीन फाइदाका लागि केही महत्त्वपूर्ण सिकाइहरू सिक्न सक्नुहुन्छ भन्ने कुराको सङ्केत देखिएको छ। उच्च शिक्षामा हासिल गरिराख्नुभएका व्यक्तिहरू अब चाहिँ तपाईँ अलि तयारीतिर लाग्नुपर्दछ। कुनै पनि अध्ययन गरिसकेपछि अब चाहिँ रिजल्टको पर्खाइमा हुनुहुन्छ भनेदेखि, अब कुनै परीक्षाको तयारीमा हुनुहुन्छ भनेदेखि अब अझ धेरै मेहनत गर्नुपर्दछ भन्ने कुरा सङ्केत देखिएको छ। व्यापारिक व्यावसायिक कार्यक्षेत्रमा सोचे अनुरूपकै फाइदा लिन सक्नुहुनेछ। केही अपत्यारित तरिकाले कामहरू बन्नेछन्। रोकिएका कामहरू पनि सुचारू हुने समय देखिएको छ। आर्थिक उन्नति नै हुनेछ। नोकरी गर्नेहरूका हकमा पनि केही सानातिना समस्याहरू अल्झेलान् भन्ने खालको समय छ। आज अरूले सानोतिनो कुराहरू कसरी तपाईँको हाकिमलाई लगाइदिने, आफ्नो कामबाट कम्प्लेन आउन सक्ने, विभिन्न पेसागत समस्याहरूलाई छिचोल्दै अगाडि बढ्नुपर्ने दिन तपाईँका लागि मान्न सकिन्छ। गृहिणीहरूका लागि आज शारीरिक आलस्यता बढ्न सक्दछ, स्वास्थ्यमा केही खराबी आउन सक्दछ, मन बेचैनी हुन सक्दछ। पारिवारिक साथ सपोर्ट लिने प्रयास गर्नुहोला। त्यसै गरी तपाईँले आज जीवनसाथीको सहयोग प्राप्त गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ।
सानातिना मनमटावहरूलाई तपाईँले व्यवस्था गरेर अगाडि बढ्दा सहज हुनेछ। प्रेम जीवनमा समय मध्यम रहेको छ। केही हाँकेताकेका कामहरू बन्नेछन्। केही यात्राको समय, भेटघाटको समय पनि देखिएको हो। त्यसै गरी आजको दिन कृषि व्यवसाय, पशुपालनमा लागेका व्यक्तिहरूले पनि समय मध्यम रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलि सचेत हुनुपर्दछ है भन्ने कुराको सङ्केत पनि देखिएको छ। आज गर्नुपर्ने कुनै योजनाहरू छन् भनेदेखि वृद्ध व्यक्तिहरूको आशीर्वचन लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। बुवासँगको, पितासँगको सम्बन्धलाई विशेष ख्याल पुर्याउनु पर्दछ। आज तपाईँले आफ्नो लागि भन्दा अरूको लागि आफूले समय छुट्याउनु पर्ने स्थिति रहेको छ। केही माङ्गलिक कृतिहरूमा पनि सहभागी हुनुपर्ने स्थिति देखिएको छ। तुला राशि हुनेहरूका लागि आजको दिन भाग्यफल 65% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूले आजको दिन ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। शरीरमा विगतका सानातिना समस्याहरू, झन्झेटहरूबाट मुक्ति मिल्ने दिन रहेको छ। आज कुनै आर्थिक योजना दीर्घकालीन फाइदाका लागि योजना गर्दै हुनुहुन्छ भनेदेखि 8:31 पछि गरिएको कार्य सफल हुनेछ। दिन ढल्किँदै जाँदा तपाईँ विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्नुपर्ने स्थिति रहेको छ। कुनै योजनाहरूलाई तयार गर्न सक्नुहुनेछ। सट्टा बट्टा कुनै पनि आर्थिक लगानी गर्दै हुनुहुन्छ भने आज तपाईँका लागि एकदम उपयुक्त, एकदम महत्त्वपूर्ण समय मानिएको छ। तपाईँ पठन पाठन गरिराख्नुभएका व्यक्तिहरूका लागि पठन पाठनमा पनि दृढ इच्छा शक्ति बढ्नेछ। आज गुरुहरूले सिकाएको मार्गमा लाग्नुहोला, सिक्ने प्रयास गर्नुहोला। आज सिकेको सिकाइ दिगो फाइदाका लागि महत्त्वपूर्ण हुनेछ। कुनै तयारीहरू गर्न सक्नुहुनेछ। त्यसै आज व्यापार व्यवसायमा पनि गरिरहेका कार्यहरू सँगसँगै नयाँ कार्ययोजनाहरू बढ्ने दिन रहेको छ। व्यावसायिक उन्नतिका लागि, व्यवसायलाई बढोत्तरी गराउनका लागि आज अलि धेरै महत्त्वपूर्ण भूमिका रहने दिन रहेको छ। आर्थिक लाभ पनि लिन सक्नुहुनेछ। नोकरीमा सानातिना समस्याहरू थिए भने पनि आज तिनीहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। समस्याको मुख्य कहाँदेखि समस्या भएको छ त, समस्यासँगै रहेर समाधान खोज्ने प्रयास गर्नुहोला। आज तपाईँका लागि समय राम्रो रहेको छ। दाम्पत्य जीवन, प्रेम जीवनमा पनि समय सुखद मान्न सकिन्छ। आज विगतका समस्याहरू, झन्झेटहरूलाई मुक्त हुने दिन रहेको हो। माङ्गलिक कृत्यमा सहभागी हुन सक्नुहुनेछ। टाढिएका व्यक्तिहरूबाट पनि साथ र सहयोग प्राप्त गर्ने दिन आज मान्न सकिन्छ। तपाईँको मातृपक्षको आशीर्वचन लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिन आफ्नै राशिमा शिरमा रहेको चन्द्रमाले तपाईँलाई चाहिँ तपाईँको दिगो फाइदाका लागि महत्त्वपूर्ण भूमिका नै खेल्नुहुनेछ। चन्द्रमा गोचर शिरमा रहिरहँदा तपाईँको जीवनलाई ऊर्जाशील बनाउने काम रहनेछ। केही शरीरमा शक्ति आएको आभास गर्नुहुनेछ। नैराश्यताका भावनाहरू त्याग्नु पर्दछ। कल्पना र भावनामा डुब्ने काम बन्द गर्नुपर्दछ, अनि मात्र तपाईँलाई फाइदा हुनेछ। कृषि व्यवसाय, पशुपालन व्यवसायमा पनि सोचे अनुसारको प्रगति गर्न सक्नुहुनेछ। पारिवारिक साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज व्यावसायिक पाटोलाई पनि उन्नत गर्न सक्नुहुनेछ। त्यसै गरी आज टाढिएका व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूले आज अरूको विश्वास गर्नु, अरूको आश गर्नु तपाईँका लागि घाटा हुन सक्दछ। आफ्नै बल बुद्धिले, आफ्नै मेहनतले मात्र पटक पटकको मेहनतबाट केही समयलाई सहज बनाउन सक्नुहुनेछ। तपाईँलाई झुक्क्याउने व्यक्तिहरूले आज तपाईँका शत्रु पक्षहरू अलि धेरै सक्रिय हुनेछन् भन्ने कुराको सङ्केत देखिएको छ। आज कुनै महत्त्वपूर्ण योजनाहरू, कार्ययोजना गरिराख्नु भएको छ भने आफ्नो निर्णयले मात्र नगर्नुहोला, परिवारको सहयोग लिने प्रयास गर्नुहोला। आफैले गरेको डिसिजनले आफैलाई चित्त नबुझ्ने दिन आज मान्न सकिनेछ। चन्द्रमा आज 11औं भावबाट 12औं भावमा प्रवेश गर्दै हुनुहुन्छ।
जसका कारणले तपाईलाई केही आर्थिक हानि हुन सक्दछ, आर्थिक क्षति हुन सक्दछ। सम्बन्धहरू आफ्नै मान्छेहरूले घात गर्न सक्दछन् भन्ने कुराको सङ्केत देखिएको छ। त्यसकारण बहुवृद्धहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला। आफूले कमाएको थोरै रकम कसैलाई दुखी गरिब पीडितलाई दान गर्न सक्नुहुनेछ। मनमा नकारात्मक विचारहरू अलि धेरै आउने दिन हो आज। त्यसकारण आत्मालाई शुद्धि गर्नको लागि, मन पवित्र गर्नको लागि, तन पवित्र गर्नको लागि, स्वास्थ्यमा भएको समस्यालाई चाहिँ समाधान गर्नका लागि आज तपाईँले प्रकृति र परमात्माको स्मरण गर्नुपर्दछ। एकान्तमा बसेर मनलाई शान्त बनाउने कोसिस गर्नुहोला, अनि मात्र डिसिजन दिनुहोला। मन आत्तिन सक्दछ, तपाईँलाई योजनाहरू धेरै बन्न सक्दछन् तर कार्यान्वयन नहुन सक्दछ, केही ढिलासुस्ती हुन सक्दछ। यस्तो खालको समय आज देखिएको हो। पठन पाठनमा मन पढाइमा भन्दा अन्त कतै केन्द्रित हुनेछ। यो मर्मलाई बुझेर अगाडि बढ्दा तपाईँलाई सहज हुनेछ। व्यापार व्यवसायमा कुनै लगानी लगाएर आज काम गर्नुहुँदैछ, आफैले थालनी गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। टाढाका दूरीका यात्राहरूमा पनि आज विशेष ख्याल राख्नुपर्दछ। कुनै ठुलो कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो निर्णयले मात्र गर्नु घाटा हुन सक्दछ। नोकरी गर्नेहरूका लागि पेसागत समस्याहरूले झेल्नेछन्। पारिवारिक समस्याहरूले पनि सताउने दिन रहेको छ। परिवारमा आज गृहिणीहरूको स्वास्थ्य स्थितिमा समस्या आउन सक्दछ। खानपानमा विशेष ख्याल राख्नुहोला र भगवानप्रतिको आस्था राख्ने दिन हो। यदि तपाईँको नकारात्मक विचार आइरहेको छ, सोचिएर जस्तो भइरहेको छैन, समयले साथ दिइरहेको छैन, मनमा तनावै तनाव भरिरहेको छ, समस्या पनि केही छैन तर मन पनि अस्थिर छ भनेदेखि आज विशेष तपाईँले ख्याल राख्नुपर्दछ। आफ्नो ग्रह कुण्डली योग्य ज्योतिषलाई पनि देखाउने दिन रहेको छ। त्यसै गरी आज प्रेम सम्बन्धमा पनि केही सानातिना समस्याहरू खटपटले तपाईँलाई सताउनेछ, धोका हुन सक्ने स्थिति देखिएको छ। मन फेरबदल भइरहन सक्दछ। धैर्यता गर्नुहोला। शङ्का उपशङ्काले तपाईँको सारा अहिलेसम्मको सपनाहरू खेर जाने स्थिति देखिएको होला। सचेत रहनुहोला, धैर्य गर्नुहोला, भगवानप्रतिको आस्था राख्नुहोला। दिन ढल्किँदै जाँदा केही सहज आउनेछ, परिस्थितिले साथ दिनेछ। धनुराशि हुनेहरूका लागि भाग्यबल 35% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन तपाईँका लागि अति उपयुक्त रहेको छ। कुनै तपाईँ समस्यामा हुनुहुन्छ, समाधानको प्रयास गर्नुहोला। आज टाढिएका व्यक्तिहरूले साथ दिनेछन्, सहयोग गर्नेछन्। अपरिचित व्यक्तिहरूले पनि तपाईँलाई सहयोग गर्नेछन्। आर्थिक समस्या थियो भने पनि आर्थिक समस्यालाई समाधान गर्न सक्नुहुनेछ। आज तपाईँको चन्द्रमाको भाव दशम स्थानबाट 11औं स्थानमा जाँदैछ। 11औं स्थान भाग्यभावबाट 11औं स्थानमा पनि अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि तपाईँले अलिकति बौद्धिकता प्रयोग गर्नुपर्दछ। आफूभन्दा अगाडिका व्यक्तिहरूको कुरा सुन्नुपर्दछ। पारिवारिक साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज मेहनत गर्न सक्नुहुनेछ। आज महत्त्वपूर्ण कुराहरू सिक्न सक्नुहुनेछ। शारीरिक जोस जाँगर बढ्नेछ। अतिरिक्त क्रियाकलापको साथमा अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराको सङ्केत देखिएको छ। त्यसै गरी व्यापारिक व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लेनदेनको कारोबारमा आज केही अपर्याप्त तरिकाको धन आर्जन गर्न सक्नुहुनेछ। आज फँसेका रकमहरू उठ्न सक्ने स्थिति रहेको छ। कुनै लेनदेनको कारोबार ऋणमा हुनुहुन्थ्यो भने पनि आज ऋणलाई चुक्ता गर्न सक्नुहुनेछ। तपाईँलाई समयले साथ दिनेछ भन्ने कुराको सङ्केत देखिएको छ। नोकरीमा लाग्नुभएका व्यक्तिहरूले सानातिना समस्याहरू खटपट परिस्थिति मिलिरहेको थिएन भने पनि मिल्दै जानेछ। 8:31 पछिबाट समय शुभ रहनेछ। विगतमा रहेको तनावग्रस्त समयबाट केही मुक्ति पाउनुहुनेछ। आर्थिक कारोबारमा विशेष तपाईँले ध्यान गर्दै हुनुहुन्छ भनेदेखि आज हाकिमहरूसँग प्रिय पात्र बन्न सक्नुहुनेछ। आफ्नो समस्याहरू छ भने हाकिमलाई राख्नुहोला। आज अपर्याप्त तरिकाले धन प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको मनोभाव बुझ्नेछन्। आज तपाईँबाट फाइदा लिने व्यक्तिहरू पनि जुट्नेछन्। अरूको लागि पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। आज गरिब दुखीहरूलाई पनि थोरै पैसा दान गर्ने गर्नुहोला, अर्थात् गुरुहरूलाई पनि आज ज्ञान लिने, आफूले जोबाट प्रभावित हुनुहुन्छ ती व्यक्तिहरूलाई गुरुहरूको पनि आत्मसम्मान गर्ने, गुरुहरूलाई पनि केही दक्षिणाहरू गर्नुभयो भने अझ धेरै तपाईँको कार्यमा लग लाग्दै जाने स्थिति देखिएको छ। शरीरमा ब्रह्माण्डीय ऊर्जा, ब्रह्माण्डीय ज्ञान तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य सिद्धि हुने योग रहेको छ। प्रेम जीवनमा सफलता रहेको छ। पारिवारिक समस्याहरू समाधान भएर जानेछन्। कृषि व्यवसाय, पशुपालन, कलाकारितामा लाग्नुभएका व्यक्तिहरूका लागि पनि आज महत्त्वपूर्ण दिन रहेको छ। हाँके ताकेका कामहरू बन्नेछन्। प्रयास भने अवश्य गर्नुहोला। मकर राशि हुनेहरूका लागि आजको दिन भाग्यबल 70% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि विगतमा रहेका सानातिना झन्झेटहरू, समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुहुनेछ। दिनले समयले कोल्टो फेर्दै जाँदा तपाईँका पक्षमा आएको छ। आज आर्थिक उन्नति हुनेछ। विगतका सानातिना झन्झेटहरूलाई समाधान गर्न सक्नुहुनेछ। आर्थिक उन्नति गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरूलाई मजबुत बनाउन सक्नुहुनेछ। बन्धुबान्धवहरूले, भाइ बहिनीहरूले, दिदीबहिनीहरूले, टाढाका अशुभचिन्तकहरूले पनि आज तपाईँलाई सहयोग गर्नेछन् भन्ने कुराको सङ्केत देखिएको छ। प्रदेशमा हुनुहुन्छ भने, विदेश भूमिमा हुनुहुन्छ भने पनि विदेशी नागरिकहरूले तपाईँलाई सहयोग गर्नेछन्। आज समस्या आए तापनि, सानातिना समस्याहरू आए तापनि समस्यासँगै समाधान भेट्नुहुनेछ। कोसिस गर्नुहोला। पठन पाठनमा लागेका व्यक्तिहरू शैक्षिक उन्नत गर्न सक्नुहुनेछ। उच्च शिक्षा पढेका व्यक्तिहरू केही अवसरको खोजी गर्नुहोला। आज भाग्यभावमा भएको चन्द्रमाले तपाईँलाई केही रोजगारको स्थिति पनि सिर्जना गर्न सक्नेछ। आज सँगै अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि तपाईँले कुल देवता, कुल देवताप्रति आफ्नो घरका देवी देवताहरूको स्मरण गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। भाग्य स्थानमा भएको चन्द्रमाले तपाईँले आँटेका, हाकेका, ताकेका कामहरूलाई सिद्ध गराउनेछ। पटक पटक मेहनत गर्नुहोला। तपाईँको आजको दिनमा केही लगहरू लाग्न सक्ने स्थिति रहेको छ। अपत्यारित तरिकाले योजना नबनेका कामहरूबाट पनि सफलता मिल्ने दिन रहेको छ। कुम्भ राशि हुनेहरूका लागि व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि तपाईँले विशिष्ट व्यक्तिहरूसँग केही सम्झौता हुने स्थिति देखिएको छ, जसका प्रभावबाट फाइदा नै हुनेछ तपाईँलाई। त्यसै गरी नोकरीमा लाग्नुभएका व्यक्तिहरूले पनि विगतका सानातिना झन्झेटहरू, समस्याहरूबाट समाधान हुनेछ। तपाईँलाई नराम्रो सोच्ने व्यक्तिहरूले पनि बिस्तारै राम्रो सोच्दै जानेछन्। त्यसै गरी पारिवारिक समस्या जुन थियो त्यसमा समाधान हुनेछ। आर्थिक फसेको जुन रकम थियो त्यो पनि तपाईँले पुनः प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ कुनै दण्ड जरिमानामा पर्नुभएको थियो भने पनि त्यो दण्ड जरिमाना तपाईँलाई फिर्ता हुने दिन रहेको छ। तपाईँको उचित योग्यताको कदर हुनेछ, क्षमताको कदर हुने दिन रहेको छ। कुम्भ राशि हुनेहरूका लागि केही अस्थिरता अझै पनि मनमा रहिरहेको छ भने शरीर ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्नको लागि एकान्तमा गएर प्रकृतिको स्मरण गर्नुहोला। अर्थात् आफ्नो ग्रहलाई के कस्तो चलिरहेको छ, योग्य ज्योतिषलाई आफ्नो ग्रहहरू चिनाहरू हेराएर ग्रहको भाव बुझेर आफूले कस्तो कर्म गर्दा हुन्छ, खानपानमा हरेक कुराहरू के कस्तो सुधार्दा हुन्छ त्यो कुरालाई विचार पुर्याएर अगाडि बढ्दा राम्रो हुनेछ। भोग विलासीप्रति मन जान सक्दछ। कुनै पनि नसा वगेरा गरिराख्ने व्यक्तिहरूका लागि अलि झनै बढ्नेछ। त्यो चन्द्रमाको दशौँ भावको स्थिति जै जाँदा राम्रो, तपाईँले राम्रो कर्म गरिराख्नु भएको छ भने झन् राम्रो राम्रो प्रतिफल पर्दै आउँदछ। तर यदि नराम्रो भावतिर तपाईँको गइरहेको छ भने पनि अझ नराम्रो भावतिर झन् धेरै आकर्षण बढाउँछ भन्ने कुराको सङ्केत देखिएको हो। ग्रहको विशेष ख्याल राखेर उसको मर्म बुझेर अगाडि बढ्दा सहज हुनेछ। कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन बिहानी पख केही शारीरिक आलस्यताहरू, मनमा पीडाहरू भए तापनि त्यो विगतका समस्याहरूलाई बिस्तारै आज दिन ढल्किँदै जाँदा कार्य सफलतामा रूपान्तरण हुनेछ। तपाईँका शत्रु पक्षहरू जुन लागि परेका हुन्छन् ती शत्रु पक्षहरू पनि बिस्तारै दिन ढल्किँदै जाँदा आज शत्रुबाट पनि विजय प्राप्त गर्नुहुनेछ भन्ने कुराको सङ्केत देखिएको छ।
अध्यात्मप्रति, भगवानप्रतिको आस्थाले गर्दा तपाईँका शत्रुहरू पनि नाश हुँदै जानेछन्। परोपकारी भावना बन्नेछ। आज अरूको सेवा आफूले भाग्यस्थानमा रहेको चन्द्रमाले तपाईँलाई आर्थिक उन्नति पनि बनाउनुहुनेछ। आज केही आफूमा भएको सानो रकम अरूलाई दान गर्नुपर्दछ। गुरुहरूलाई पनि आज ज्ञान दिने गुरुहरूलाई पनि केही रकमहरू दान गर्नुपर्दछ। गरिब दुखीहरूलाई पनि केही सहयोग गर्नुपर्दछ। आध्यात्मिक क्षेत्रमा तपाईँको आज आध्यात्मिक विचारहरूमा पनि वृद्धि विकास हुनेछ, जसका प्रभावले शरीरमा सकारात्मक शक्ति आउनेछ। ब्रह्माण्डीय ऊर्जा पनि तपाईँलाई मिल्ने दिन रहेको छ। आज तपाईँका शत्रु पक्षहरूलाई 100% पछ्याउँदै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सकारात्मक भाव राख्नुहोला। बोल्दा अलि धेरै विचार पुर्याएर बोल्नुपर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि केही उन्नति प्रगति गर्न सक्नुहुनेछ। आफूले विभिन्न अवसरहरू खोजी गर्नुहोला। त्यसै गरी आज व्यापार व्यवसायमा गरिरहेका कार्यहरूबाट विशेष लाभ लिनुहुनेछ। नयाँ कार्यमा पनि केही योजनाहरू बन्नेछन्, ती योजनाहरूबाट पनि राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। नोकरीमा पनि आज दिन राम्रो रहेको छ। समय मध्यम मध्यम रहेको छ। केही प्रवासमा बस्नुहुने व्यक्तिहरूलाई शारीरिक थकानहरू, बेचैनीको अवस्थाहरू, उतार चढावहरू आउन सक्दछन्। तर मनमा धेरै कुरा खेलाउनु तपाईँका लागि उपयुक्त हुने छैन। समयले तपाईँलाई राम्रै मार्गमा हिँडाउनेछ। तपाईँले आफूले सोचेर मनलाई अस्तव्यस्त बनाउने काम बन्द गर्नुहोला। यदि आत्तिनु भएको छ भनेदेखि ग्रहहरूको प्रभाव जाँचेर यसलाई शान्तिको प्रक्रियाबाट तपाईँले मनलाई स्थिर बनाउन सक्नुहुनेछ। आजदेखि तपाईँको मनमा लागेका नराम्रा कुराहरू, खराबहरू हटाउने प्रयास गर्नुभयो भने सहज हुनेछ। चन्द्रमाको दृष्टि भाग्यभावमा रहिरहँदा तपाईँलाई केही लगहरू लाग्न सक्दछन्। अपर्याप्त मात्रामा तपाईँलाई कुनै कुराको दृढ इच्छा शक्ति बढिरहेको छ भने त्यो कुरालाई पाउन असहज भइरहेको थियो भनेदेखि अब बिस्तारै प्राप्त गर्नुहुनेछ। अस्तित्वले तपाईँको मर्म भावलाई बुझ्नेछ भन्ने कुराको सङ्केत देखिएको छ। त्यसै गरी पारिवारिक समस्या, उतार चढावलाई आज समाधान गर्न सक्नुहुनेछ। घरमा रहनुभएका बहुवृद्धहरूको सेवा गर्नतिर लाग्नुहोला। स्वास्थ्य समस्या पनि सुधारिँदै जानेछ आजको दिन। तपाईँले विशेष त आज नवम भावमा रहेको चन्द्रमाले आज तपाईँले अरूसँग कुनै रकम लिनु उपयुक्त हुने छैन। आफ्नो कार्यलाई चलाउनको लागि ऋण सापट गर्नु त्यति उपयुक्त हुने छैन। यो कुरामा चाहिँ ख्याल राख्नुहोला। कृषि व्यवसाय, पशुपालनमा लागेका व्यक्तिहरूले राम्रै आम्दानीहरू आयार्जित गर्न सक्नुहुनेछ। भित्र्याउने समय रहेको छ। अब धनलाई चाहिँ बिस्तारै भित्र्याउनु हुनेछ। तपाईँका लागि समय राम्रो रहेको छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। भगवान शिवको स्मरण गर्दै अगाडि बढ्नुहोला। मीन राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ। हस्त श्रोता दर्शक महानुभावहरू, यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही महत्त्वपूर्ण जानकारी लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बर 9851246873मा फोन गरेर केही जानकारी लिन सक्नुहुनेछ, सरसल्लाह गर्न सक्नुहुनेछ। देश तथा विदेश कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन राशिका व्यक्तिहरूले हेर्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हस्, धन्यवाद।